समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
बन्दाबन्दीका अवस्थामा कोरोना विशेष अस्पताल क्वारेन्टाइन वा घरमै रहँदा मुटु रोग सम्बन्धी अस्पताल लान र उपचार पाउन सहज नहुन सक्छ। तर बाँसबारीस्थित सरकारी स्वामित्वको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले यसको तयारी गरिसकेको छ। संक्रमितलाई हृदयघात वा मुटु सम्बन्धी कुनै समस्या भएमा उपचार र सेवाका लागि केन्द्रले नियमित शल्यक्रिया र उपचारलाई असर नपर्ने गरी बेग्लै आइसोलेसन वार्ड समेत तयार गरेको छ। हालसम्म संक्रमित मध्ये कसैलाई पनि मुटु रोग सम्बन्धी समस्या पनि देखा परेको छैन। कुल 250 शैय्या रहेको सो विशिष्टीकृत अस्पताल कोरोना रोकथामका लागि जारी बन्दाबन्दीपछि मूल भवनको द्वार बन्द गराई आकस्मिक कक्षतर्फको भवनको द्वारबाट मात्रै आवागमन गराएको छ। सेवाग्राहीले आकस्मिक कक्ष वा परीक्षणमा जानु पूर्व भाइरसको सम्भावित संक्रमणको लक्ष्य भए नभएको पहिचान अनिवार्य गराउने गरेको छ। केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीका अनुसार बन्दाबन्दी अगाडि दैनिक 55 जना गरी महिनामा 1600 सम्मले आकस्मिक कक्षमा सेवा लिएकामा त्यस यता बिरामीको संख्या घटेको छ। विदेशबाट उद्धार गरी ल्याउने प्रदेश नम्बर 1 र 2 का नागरिकलाई राख्न नेपाली सेनाले होल्डिङ सेन्टर तयार पारेको छ। सेन्टरमा स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया शुक्रबारदेखि नै सुरु गरेको हो। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न असहज अवस्थामा स्वदेश आउनै पर्ने परिस्थितिमा रहेका नेपालीलाई फर्काउन थालेको हो। पहिलो उडानका रूपमा म्यानमार सेनाको जहाजबाट आएका नेपाली मध्ये प्रदेश नम्बर 1 र 2 का नागरिकलाई होल्डिङ सेन्टरमा राख्ने तयारीका साथ वीरदलगण सूर्यविनायक, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीसँगै भक्तपुर अस्पताल र सेनाको चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली परिचालित छन्। सो सेन्टरमा नेपाल रेडक्रस सोसाइटीका भक्तपुर शाखाका स्वयंसेवक प्रदेश नम्बर 1 का नागरिकलाई होल्डिङ गर्ने सूर्यविनायक नगरपालिका 5 कटुन्जेस्थित इम्पेरियल बैंक्वेट र प्रदेश नम्बर 2 को नागरिक होल्डिङ गर्ने मध्यपुर ठिमी नगरपालिका 4 राधे राधेस्थित हेरिटेज बैंक्वेटमा खटिएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया सुरु गरेको छ। म्यानमारबाट 26 नेपाली शुक्रबार बिहान 11 बजे काठमाडौँ आइपुगेका छन्। यस्तै दोस्रो चरणमा संयुक्त अरब इमिरेट्सबाट नेपाली ल्याइँदैछ। त्यहाँबाट आउने 168 नेपाली तयारी अवस्थामा रहेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को समन्वयमा प्रभावित भएका नेपालीलाई प्राथमिकताका आधारमा नेपाल ल्याउन थालिएको हो। शुक्रबार म्यानमार सेनाको एयरफोर्सको फोकर 60 को फ्लाइट नम्बर MAH 003बाट 26 नेपालीलाई ल्याइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका निर्देशक तथा प्रवक्ता देवचन्द्र लाल कर्णले जानकारी दिनुभयो। विदेशबाट उद्धार गरेर ल्याइएका नागरिकलाई उपत्यकामा तयार पारिएको जगेडासहित 9 होल्डिङ सेन्टरमा राखिनेछ। उनीहरूलाई विमानस्थलबाट सोझै होल्डिङ सेन्टर पुर्याइनेछ। त्यसको व्यवस्थापनको जिम्मा भने नेपाली सेनालाई दिइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटकीय नगर पोखरालाई उद्यानको सहरका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। 47औं विश्व वातावरण दिवसको अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 3, 4 र 9 को संगमस्थल पालिखे चोकमा निर्मित उद्यानमा शुक्रबार आयोजित कार्यक्रममा मुख्यमन्त्री गुरुङले पोखराको वातावरण मैत्री विकास आवश्यक रहेको बताउनुभयो। पोखराको मनोरम प्राकृतिक सौन्दर्यता पोखराको वातावरणीय स्वच्छताको उपज समेत रहेको बताउँदै मुख्यमन्त्री गुरुङले वातावरण संरक्षण गर्दै पर्यटनको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। पोखराको सुन्दरतालाई भावी पुस्तासम्म पुर्याउनका लागि पनि वातावरण संरक्षणको विकल्प नभएको उल्लेख गर्दै मुख्यमन्त्री गुरुङले सबैको सामूहिक प्रयासमा यसको संरक्षण र विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। पर्यटकीय राजधानीका रूपमा रहेको पोखरामा फराकिला सडक, पार्क निर्माणमा सामूहिक प्रयासको खाँचो औल्याउँदै मुख्यमन्त्री गुरुङले त्यस्ता विकास निर्माणमा सरकार निर्मम भएर लाग्नुपर्ने जोड दिनुभयो। इन्डोनेसियाको राजधानी जकार्तामा मुस्लिम समुदायले 9 हप्तापछि पहिलो पटक मस्जिदहरूमा सामूहिक प्रार्थना गरेका छन्। कोरोना भाइरसका कारण बन्द गरिएका मस्जिदहरू पुनः खुला गरिएको हो। प्रार्थनामा सहभागी हुन चाहने व्यक्तिहरूको मस्जिदको ढोकामा शरीरको तापक्रम लिनुका साथै हातमा सेनिटाइजर लगाइएको थियो। प्रहरी र सेनाले सहभागी व्यक्तिहरूले सामाजिक दूरी कायम गरे नगरेको तथा मास्क लगाए नलगाएको अनुगमन गरेका थिए। प्रार्थना गर्दा आवश्यक पर्ने सरसामान आफै ल्याउनु पर्ने तथा हात मिलाउन र अँगालो मार्न निषेध गर्नुका साथै एक अर्का बीच कम्तीमा 3 फिटको दूरी कायम गर्न भनिएको छ। इन्डोनेसियामा कोरोना भाइरसबाट हालसम्म 28,818 जना संक्रमित भएका र 1,721 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा जुलाईको अन्त्यदेखि प्रतिबन्धहरू पूर्ण रूपमा हटाउने तयारी भइरहेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।